ल यहाँहरू सबैजनालाई मेरो भ्लगमा welcome छ। हामी चाहिँ आज चट्ट लाएर माबुबाट फिकलसम्मको फिकल कजेनीसम्मको जन्तीको लागि जाँदैछौँ, मेरो भतिजको विवाहको लागि। यहाँ चाहिँ अब लगभग सबै तयारी भइसक्यो। यहाँबाट चाहिँ बिहान बिहानै हिँडेर हामी चाहिँ जान्छौँ अनि आज नै फर्किनुपर्ने हुन्छ। सबै कुरा देखाउँछौँ हाम्रो गाउँमा कसरी बिहा हुन्छ भनेर। हाम्रो एनडी तमु दाजुलाई पनि एकदम स्वागत छ। दाजु चाहिँ एकदम टाढाबाट आइपुग्नु भएको छ दाजु गाउँमा होइन, पुर्ख्यौली गाउँ चिनेर आउनु भएको छ दाजु।
ल धन्यवाद छ। एकदम
ल भेन, ल हामी जानलाई तयारी होइन अब एकदम?
एकदम जानलाई तयारी, खुसी छौँ हामी, ह्याप्पी ह्याप्पी।
हजुर हजुर, ल हजुर, के यस्तो हुँदैछ यहाँ चाहिँ अब कार्यक्रमहरू चाहिँ सबै यहाँ।
ल
बोजूको हातबाट टिका ग्रहण गर्दै हुनुहुन्छ।
सुखे भन्छ दियो त यता।
तपाईँले दबाई बोक्नुभयो, कता जानुभयो?
हजुर एकैछिन ल।
खदा मात्रै लगाइदिनु न, अब भइहाल्छ नि।
माथिको चाबी खोइ, म ताला माथिको ताला मुनिको चाबी।
जन्तीलाई अब टिका लगाइदिएर
उयो यसले चाहिँ लेन्समा छ म। अलि पछाडि जाउँ थोरै तिमी
तयार छौँ हामी।
गाडीमा त ज्याकेट लाउँदा हुन्छ नि, भरे खोल्दा भइहाल्छ नि।
अँ ज्याकेट
चाबी राख्नु पर्यो आउने बेलासम्म।
सोनी
फेरि हराउला।
हँ?
होइन टिका पनि लगाइसक्यो।
अलि
बत्ती देख।
समीरको एकैछिन ल, म खालि एकछिनपछि लाउँछु म।
उनीहरूले हतार गर्नुपर्ने हो त नि।
त्यही त हौ, यो त
गाडीमा
हो त। त्यही।
त्यही त अघि तैँले।
गाडी
म उयो गर्छु।
यहाँ निक्लिरहेछ, म खिचेछु। खै यहाँ माथि घरमा छ अन्त कहाँ घर?
कस्तो मान्छे नि।
ल गाडी आइपुग्यो हाम्रो। सोक्यो भान्जी
बेहुलाको गाडीलाई
बेहुला घडीलाई रक्षा गरून् हे भगवान्।
पूजा हुँदैछ। अब हामी यो गाडीमा सवार हुन्छौँ बेहुलाको साथमा।
जानुपर्ने हुन्छ। फटाफट छ ठुली।
यो सँग आउनुपर्छ अनि मात्रै पुग्छ।
नानी बाई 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 बाई।
रिसायो क्या हौ?
अलिक रिसा जस्तो छ हौ, नाराज छ अलिक।
बस्यो
बस्यो मालु ए
सेकेन्डमा बस्यो।
त्यहाँ दाजुले भन्नु। ल हामी चाहिँ अहिले तिनकुनेमा पुग्यौँ। म चाहिँ गाडीको ट्र्याक्टर लाएर पछाडि बसेको छु। यस्तो छ अवस्था। अनि हामी चाहिँ यहाँ बसेर जान्छौँ मस्तले। ल भतिज, ल ल ल। अहिले चाहिँ हामी माबुको यो तिनकुने भन्ने ठाउँमा पुग्यौँ। अब तिनकुनेबाट चाहिँ हामी अगाडि मुभ हुन्छौँ। अनि बिहान बिहानै छ। ल खोलामा पूजा गर्ने काम हुँदैछ हाम्रो।
भाइ तलको लागि त
अँ
भाइ
ए
तल चाहिँदैन।
त्यो चिताएपछि उस्तो बिरामी बालाको अहिले एकजना वर लिएर गएको छ, वधु पनि लिएर आउँछ। वर वधु भएर जोडी भएर आउँछ। भगवती माईले जस्तो चाहिँ त्यस्तो पिराइदिनु लु लु बाबु, यो तिम्रो दाइले साँचेलामा भगवती माई तिम्रो सेवामा हामी केही जान्दैनौँ। भजनको सेवा
पूजा आजा गरेर
सपना उठी सपना गरेपछि जय श्री जति पनि हाम्रा आउने जाने छोरी चेलीहरूमा कोही कहीँ पनि ठेस नलाग्यो, नजर लागेपछि घर परिवार लालो बाला बालो।
ल बिहेको गाडी ल्यान्ड रोभर।
ल अहिले चाहिँ हामी बिप्लाटे बजारमा चट्ट लाएर एकछिन सर्ट ब्रेकमा यस्तो रहेको छ बिप्लाटे बजार चाहिँ।
शिव दाइको त भाउजू होइन होला।
हाम्रो चाहिँ यस्तो हालत छ है पछाडि गाडीमा।
काका भतिजको
काका भतिजको जिम्मा चाहिँ आज लोखन्दी फेरि समीरको पुरै ड्युटी त कडा हान्नु पऱ्यो केटापरि।
बेहुलाको साथी। ड्युटी त दिन पऱ्यो नि, कडा दिन पऱ्यो नि।
ल प्रस्तुत।
बल्ल तिम्रो धोका पुरा भएन, मोमो खाने। ल त इलामको मोमो खाँदै हो दाजु।
दिदीहरू त आउनु भएन, सोनी पनि भोक लाग्यो होला नि, मोमो खानुहुन्छ।
मोमो पनि कहाँको छ नि
ऊ त्यहाँ मोमो फेरि तताइदिनु हो त।
मान्छे? मोमो खाइयो त हो,
खाइयो मिठो।
सोनीहरू खाएको छैन नि, एउटा दुईवटा दिउँ न।
भन्छ मोमो खानु हो? ल हो त, हो कि होइन? हो नि है दाजु। पानी पनि लिँदै हुनुहुन्छ होला।
भाइ तातो पानी पिउँदैछु।
ल दाजु, ल। टक्क लाएर हामी फिक्कल बजारमा अब चाहिँ पुग्न पुग्न लाग्यो। हाम्रो जन्ती टोलीहरू पुग्ने ठाउँ धेरै टाढो छैन। यहाँ चाहिँ हल्का सर्ट ब्रेक, चट्ट लाएर मोमोसोमो पनि खाइयो। अब चाहिँ हामी पुगिहाल्छौँ। यहाँ चाहिँ हाम्रो गाडीमा हल्का बेलुन सेलुन लाउने काम पनि भइरहेको छ। गाडी जामै भयो क्या हौ। ल झिलिमिली बनाऊ है साथीहरू। यहाँ गाडीमा अलिअलि टल्काउने भयो। बर्बाद भयो नि।
ल हामी चाहिँ ट्राफिक नियमको उल्लङ्घन गर्दैछौँ हामी।
यसरी जाँदैछौँ अब फिक्कल रोडमा विपरीत।
हो, दुलाको काकाहरूले 125को।
ल अगाडि नभए साथीहरू। ल अब चाहिँ हामी लगभग लगभग यहाँ चाहिँ आइपुगेको अवस्था। दिदी नमस्ते। नमस्ते दिदी, नमस्ते नमस्ते दिदी, नमस्ते नमस्ते नमस्ते।
ल ल ल ल, आइपुग्यो?
हजुर हजुर, ओ यतै छ दाजु, नमस्ते।
खै बुहारी एकछिनमा बस है। हजुर हजुर, म जिउ गरेँ बहिनी भाइ।
कति पछि भेट भयो दिदीसँग?
अनि बहिनीहरू नि
ए भाइ बहिनी के छ है चालुवालहरू बहिनी भाग्यमाने नानी, ल भाग्यमाने मेरो नानी, ल जय नानी भाग्यमाने।
मेरो मामा
यसरी
ठुलो चाहिँ आइपुग्नु भएको छ, कति राम्रो भयो नि।
दाजुलाई त अनि नल्याइ त हुँदै हुँदैन नि।
अनि नि
बेलाले होइन मौकाले, बेलाले होइन मौकाले रे भेटिन्छ नि हौ नानी।
मैले चिने।
भाइ काइँला भाइ पो त
भान्जी यात्रा कस्तो भयो?
एकदमै राम्रो भयो।
सुताइ कस्तो भयो? तिम्रो सेतो टोपी छैन तर पनि भान्जी सुत्नुभयो, खुसी लाग्यो।
आँखामा चिप्रा छौ नखिचन।
ठुली कस्तो भयो त यात्रा? राम दाजु भ्लगमा तपाईँलाई पनि स्वागत छ है मेरो भ्लगमा। हाम्रो राम दाजु चाहिँ हाम्रो पूर्वको भनौँ न यता स्पेसली मेरो माबु गाउँमा चाहिँ होइन, हामी सानो हुँदादेखि नै तपाईँ पनि सानै हुनुहुन्थ्यो।
हजुर हो।
सबैको बिहेको फोटो खिच्ने चाहिँ फोटो भिडियो चाहिँ दाजु नै हुनुहुन्छ होइन दाजु?
फेरि बोलाउनु भयो, धन्यवाद है भतिजको बिहामा है।
एकदम होइन, तपाईँलाई त सम्झिरहेको हुन्छ नि।
यो त हाम्रो के अरे
भेना यात्रा रमाइलो भयो नि हो?
एकदम रमाइलो, योभन्दा रमाइलो हुने ठाउँ छैन, एकदम ठिकठाक समयमा आइपुग्यो, यही नै खुसी।
सब ठिकठाक? हजुर हजुर। ल दिदी सबै आराम कुशल हुनुहुन्छ? हजुर।
भाइ 12मा पढ्न थाल्यो त, उहिले सानो
हो खै कोही पो छैन हौ। अलि ह्याप्पी मोड भिडियो नि सबै चाहिँ अलिकति अगाडि जाँदैछौँ दाजु। भत्काउरे होइन दाजु?
हजुर हजुर, म चाहिँ यता गाउँले पऱ्यो कि बाटो देखाउने है।
के पो भन्छौ दाजु?
आउनु पऱ्यो नि दाजु त, हजुर त। भतखौरे अब यहाँ चाहिँ अगाडि गएर सूचना दिने भन्दो रहेछ। अब म चाहिँ क्याप्चर गर्छु यो चाहिँ।
तपाईँहरू चाहिँ अब हाम्रो नियममा लमी भने पनि भतखरो भने पनि एकैचोटि हो।
हजुर मात्रै आएको छ हजुर, सँगसँगै भन्नु न, सँगसँगै
ए हजुर,
सल्लाह साथ
भतकुरे पनि र लमी अब के भन्नु र, लमी त अब लिएर आउँदैन छ भनौँ,
अब भतखौरी हो कि भातखौरी हो, हाम्रो बोल्ने चाहिँ अलिकति भाषा शैलीमा अलिक फरक पर्ला है।
भतखौरे होला हजुर।
है र पनि अब जाने पनि
मिलाएर गरिदिनु होला काका।
हजुर हामी तमु गुरुङहरूले चाहिँ त्यति बोल्नु जान्दैन हजुर,
नजाने पनि भतखौरी भन्ने चलन छ होइन? हजुर हजुर।
बोल्नु नजाने तापनि
नजाने पनि सिप लाउँदै
ए भनेपछि अनि हजुरहरू कहाँसम्मको गमनमा चाहिँ तपाईँको गन्तव्यहरू चाहिँ कहाँ हो?
सुन्नेले मिटर मिलाएर बुझिदिनु पर्यो।
हजुर।
गन्तव्य स्थान चाहिँ कहाँसम्म हो?
अब यसो हजुरहरूकै शिरमाथि उपास, नाउमाथि सुबास, फुलमाथि बासन, हजुरहरूकै दलानसम्म हामीहरू हाम्रो राजा महाराजले चाहिँ पठाउनु भएर हामीले आज्ञा भएर आएको छु।
ए तपाईँहरूको शाही सेनाहरू कतिजना छ?
हामीहरूको छन् हजुर जमाजमी
22-25 जना छ।
27जना जति चाहिँ होला हजुर, धेरै त छैन,
ए 27जना भन्नु हजुर। ए हजुर हजुर।
जमाजमी गर्दा भन्नु न
बस्ने ठाउँ त भाइ।
लु होस्, अब उहाँहरू चाहिँ अब हाम्रो राजा महाराज के अरे महारानीले पठाउनु भएको रहेछ।
हजुर।
महारानी त यतै छन् है, राजाले चाहिँ पठाएको रहेछ।
महारानीले हजुर, आजको राजाले भनौँ न हजुर। हजुर
महारानीको के भन्नु, महारानीको के
होइन, महारानीको त पति नै हो महाराजा भन्नु पर्यो होला नि हो।
ए उहाँ भएको छैन, भएको छैन, भएको छैन।
के अरे हजुरकोमा चाहिँ भनेदेखिलाई अब के भन्नु र, हामीले फुल फुलेको ठाउँमा भमरा आउँदो रहेछ। अब बासन मात्रै नलिएर चाहिँ फुलको बिरुवै लिएर जाने आज्ञा भएर, तर हामीलाई त पठाएको मात्रै हजुर, लाने सही राजकुमारज्यू त अब आउँदै हुनुहुन्छ महाराज त।
भमराको यति बानी चाहिँ नराम्रो, रस चुर्ने बानी नराम्रो, म कहिले लाउँदैन।
हजुर होइन, त्यो त भइहाल्छ। हुन्छ हजुर।
लु हस् हस्, अब उहाँहरूलाई
भतखौरेको चाहिँ भित्र एन्ट्री भयो। म चाहिँ फेरि बेहुला लिनको लागि अलिकति ब्याक हुँदैछु। अनि बेहुला लिएर फेरि आउने। त्यो भित्र चाहिँ के के हुन्थ्यो त्यो चाहिँ खिच्न पाइएन।
एकछिन है त बाबु ल, म बाटो छ भिरालो।
बाटो छ भिरालो।
ल अब चाहिँ हामी जन्ती टोली आइसकेको छौँ यहाँतिर। अब हामी घर पुग्न लाग्यौँ। बाइक आयो दाजु तलबाट।
हाम्रो इलेमेली तमु समाजको दिदीबहिनीहरू, सबै झापाली तमु समाज।
सब
दिदी अलिकति त्यो त होइन सर है
ल्याउनु भएको छ, तिमी बत्ती ल्याउनु भएको छ।
क्षमा प्रार्थी छ
बेहुलालाई यहाँ
गयो भेना अब ब्याग चाहिँ त सालीहरूले त बोरा सिलाइदिएको थियो अघि।
यो बेहुला हो।
दरै छ। भेना छिर्नको लागि
होइन रहेछ कि एउटा यो बात मार्ने एउटा सिक्वेन्स मिलाएको मात्रै रहेछ है।
मेलो काटिहालौँ न हौ।
भुत्ते रहेछ है कैँची।
त्यही त हो, भुत्ते भएको भएर चाहिँ यस्तो भएको।
भुत्ते कैँची दियो भेनालाई।
सुलुक्कै सुलुक्कै मिलाएको नि।
भेनालाई सालीले साली राम्रै रहेछ। राम्रो रहेछ नि हौ यहाँ चलन।
आजको ल
सालीले एकदम सजिलैसँग दुले राजालाई प्रकृति दिएको अवस्था छ यहाँनिर। अब हामी
चाहिँ अब क्यामेराम्यान चाहिँ पछाडि
गाह्रो छ हामीलाई। पूजा हुँदैछ है दुले राजाको।
जन्तीहरूसँग घुम्नुपर्छ है, जन्तीपट्टिहरू यता माइतपट्टिहरूको साइड।
ल ल ल है। एक ल टाइम पनि घुम्नु पऱ्यो भेना यता एउटा। टिर्लिङ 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 टिर्लिङ। ल हिर्काउँ हिर्काउँ हिर्काउँ। त्यही त
हामी साथमा थियो नि थिएन।
त्यही त जन्तीलाई पनि पर्सिनु पर्ने छैन त है।
पर्सिनु पर्थ्यो।
कि कसो भन्ने?
हो एकदम सही हो मामा।
दिदी टिकटक खै तपाईँको छैन त?
अहिले जन्तीभरि इमान्दारी केही समयपछि होइन।
त्यसमा त हाम्रो दाजुको गीतमा बनाउनुपर्छ है।
हिजो बनिसक्यो नि टिकटक, त्यो नागरिकताको टिकटक बनाइसक्यो नि।
हो, परी जस्तै थुम्से बोकेर पो हिँड्यो त हौ है।
अनि हो सुन्तला बेच्नु गएको काका।
त्यसो नगर्नु पर्ने थियो। ए अर्को पनि छ त यता बोक्ने, फेरि थुम्से बोक्ने। ल खै कुन त
आज डराउनु भएन।
आज डराउनु भएन।
अरू बेला चाहिँ के भन्नु,
भोलि राम्रो किन्न सकिनँ, भोलि पर्सि अलिक कमाउनु सकेछ भने चाहिँ हजुरहरूलाई।
नआत्तिकन लगाइदिनु। म बेहुलाको फुपू होइन।
बेहुलाको सम्झिनै पर्छ।
लैजा न लैजा, सँगसँगै खदा लाउँदै अगाडि अगाडि बढाउँदै गर्नु परेन, गेटमै उभाउनु हुँदैन नि त।
ल त्यसो भने खदा लगाइ जानु।
हाम्रो सामान।
थुम्से बोक्दा बोक्दा गरिसक्यो हाम्रो छोरी चेलीहरू र बिसाउँ है। अब बिचरा
पाँच
साबिक 5बाट चाहिँ हामीहरू हेर गलेर आएको छ नानीहरू।
साबिक पाँच
यो यसलाई कसो गरेर नलड्ने गरेर बेग्लै राखौँ न, बुझ्नु नि पर्छ।
थुम्से बिसाउनु पर्यो। यसलाई कसो गरेर थुम्से।
कस्तो भने
स्वीकार भयो है, यो स्वीकार भएपछि चाहिँ कुरो मिल्यो भन्ने कुरो।
रक्षा गर्दै लान्छ कि अरू यो अघि लागेर हाम्रो बेहुलाको।
यसलाई उडाउने होइन, रोस्ट हान्ने जस्तो चाहिँ वर्षको
देब्रेमै हो, टाइट भयो।
बेहुलाको फोटो सेसन हुँदैछ। ल है, ल यो हो नि तरिका, भएको छैन हौ।
ल है ल है ल है।
अहिले मावली आइपुगेपछि हामी तपाईँहरूलाई यो चाहिँ मैले चाहिँ तपाईँको भरे हामी टिका लाउँदाखेरि हामीले भन्दा पनि तपाईँहरूले के के ल्याउनु भएको छ त्यो फल्ना फल्ना भन्ने चिनाउने काम हामी गर्छौँ। त्यो तपाईँहरूले निकालेर दिने काम गर्नुहोस् ल।
मैले आमा भान्जी, हाम्रो भान्जी भान्जी।
झर्को थाल त छैन होला त्यहाँ।
ड्रोन उड्ने कार्यक्रम पनि हुँदैछ यहाँ। ड्रोनको भिडियो चाहिँ हामीले रामदाईको भिडियोमा हेर्न पाइन्छ। अलिक काम हाम्रो धेरै छ फेरि है।
बेसी छ। भोजन ग्रहण गर्नका लागि
त्यो पातहरूलाई चाहिँ छुट्टै अलग्गै बोक्नु अनि हो, त्यसो गर्दा पनि हुन्छ त नि, त्यसो गरौँ ल।
दिदी ल्याउनु भयो? ए भाउजू
पर्दैन।
रित भात,
त्यो नियम के छ अब त्यो चाहिँ अनि हामीले के थाहा।
रित भात त्यस्तो छ भने एक दुईवटा बस्नु।
माथि नै लानु, जति माथि लग्यो उति लामो
फेरि माथि नै पिरा हो, त्यति लग्यो।
लु भयो।
अब यसो
पापुङ हो दाजु यो?
यहाँ आउनु, यहाँ।
जुन हिसाबले
चाहिँ पारी कन्यामा चाहिँ खसी लिएर जानु, पारी कजेरीमा चाहिँ रित्ता आउनु त भएन हजुर। त्यसो हुँदा हामीले चाहिँ सधैँ ल्याइरहेको कुरो हामी लिएरै आउँछौँ भनेर चाहिँ अस्ति बाचा थियो हेर्नु।
त्यही त हामीले भनिहाल्यौँ।
रीतिरिवाज धर्म परम्परालाई जे जस्तो भए पनि अहिले 21औँ शताब्दी भन्नुहोस् कि जेसुकै भन्नुहोस् होइन, तर पनि हामीले तपाईँहरू भनेको
बोर्डले
तपाईँहरूले रीतिरिवाज यो चाहिँ बेहुलीलाई नै यता फेरि हामी जिम्मा दिन्छौँ।
कस्तो राम्रो हुन्छ नि यो माउली मेला।
यो हजुर यस्तो भएर ढिलो हुन्छ भनेर यहाँ बेहुली बाउले भन्नुको खातिरमा चाहिँ पहिला माउलीको विधान गरौँ हगि, टाढो छ भन्नुको खातिरमा हामीले ल त भनेको है हजुर। ठिकै छैन, भएको छैन।
त्यही भएर
यो चाहिँ अब उहाँहरू सबैजना रीतिरिवाज अनुसार नै यो सबै भाग पुऱ्याएर आउनु भएको छ। अनि यो मावली भाग पनि उहाँहरूले लिएर आउनु भएको रहेछ। यो मावली भाग हामीले
हामी खुसी भएर बेहुलीलाई नै सुम्पिदिएको है।
दाजुले खुसीले दिएको, बढाएर लगे लानु, काटेर खाए नि खानु, तर अरूले नचलाओस्। भान्जीको बेवा यो चाहिँ होइन,
आइहाल्ने होइन, बढाउने फुलाउने अनि फलाउने त्यसो छ त, त्यो अहिले नगरौँ,
पार पायो है, यही हो।
फुलाउँ फलाउँ।
यो अब एकजना कसैलाई
यो राखिदियो है, यो भान्जीको भयो।
दाजुले अब खसी जिम्मा लगायो अब। मापु लगाएर जानु चाहिँ अब यो खसी त उकालै बोकेर लानु छ अब मापु।
त्यो चलन छैन हाम्रो कि, हाम्रो चाहिँ त्यो मासु खाने चलन छैन,
मामा त्यस्तो कुरा त्यो मिल्दैन मामा। हो
यहाँ छ झोला, ल म बाहिर निस्क्यो। यहाँ छ है झोला, यहाँ छ है। दुई दियो, तिन दियो, दियो दियो, एक दियो, दुई दियो, तिन दियो, दियो दियो, एक दियो, दुई तिन दियो, दियो दियो, एक तेली बादशाह, दुई तेली बादशाह, तिन तेली बादशाह।
त्यही त हिन्दी गीतहरू बजाउनु एकछिन बोलेको राम्रो।
हेर है, अब तपाईँहरूको छोरी चेलीहरू तपाईँहरूको माया मात्रै। अब हाम्रो यस्तो तपाईँहरूको कोकेको कुलबाट घोन्डेको कुलमा आजदेखि कस्तो रे भने कागपल्टो बिदायो भनेर तपाईँहरूले भन्नु पऱ्यो, हामीले घोन्डेको कुलमा भनिदिनु पऱ्यो नि। मैले यसो कुलमा आज दियो भनेर मारे हत्या पाले पुण्य होइन भन्नु पऱ्यो नि हजुरले भनेको है। यो त मैले त अब के भन्नु र। जो दान्तो सृष्टा रे गुरु बाबु चाहिँदा मात्र होइन, जहिले पनि हाम्रो गुरुबाबु हुनु पऱ्यो नि होइन। र यस्तो समीर ज्वाइँलाई हाम्रो सुषमा छोरी दियो होइन भनेर हजुरहरूले भने है। समीर ज्वाइँलाई हाम्रो सुषमा छोरी दियो। ल त्यसो भएपछि दुवै यो
ल भयो।
हजुरले चाहिँ
डोरी लामो छैन रोदन?
हजुर
मालाको डोरी
मोटो छ।
अब यसो छ, अब फेरि बिस्तारै फेटा यो गर्दै जाउँ।
यो चाटै मेरो भयो।
तपाईँ दुवै भाइको कहाँ एउटा तपाईँहरू बराबरी हर्नु
टोपी टोपी टोपी
कस्तो भने नि सिरजोरी कुट्टो मरे परेहरू गएर यो
मामा मामा टोपी।
सम्धीको
अब
अब चाहिँ सम्झी जस्तो देखेँ है।
माथितिर भुलिरहेको
लडतर कुरो होइन, सम्झी सम्झी मिल्थिन भने पनि लापा खेल्थ्यो भने परेर बुहारीले गर्दा मिलाउँथ्यो नि, तर त्यस्तो कुरो होइन। हाम्रो त तपाईँहरू त कति राम्रो भाग बोले गर्दा चन्द्र सूर्य जस्तो लिएर मेरो भाइ र सम्झी त नि हेर कति राम्रो हिमाल चुली जस्तो तपाईँहरूको मुहार। यो नानीहरू हजुरहरूले आशीर्वाद दिनु पर्यो, फुलोस् फलोस् होइन, हिमाल चुली जस्तो चुलेर रहोस् नानीहरू भन्दै।
छोराछोरीले जान्दैन, हेरेर पनि जान्दैन हो त अनि यो त चाहिने हो नि त अनि।
अनि ल्याउनु हौ लङ्कामा सुन्छ कान मेरो जे जे हुन्छ भनेर ल्याएको है। घन्टे घन थुम्से न घन्टे घन न थुम्से न भन्दै ल्याएको है हजुर हो। हामीले त यो सब त यहाँ बडालाई हो, यो सब त कुरो।
तपाईँहरू अलिक पछाडि
मेरो माइला त टिको मुनि एक टिको पनि लाउनु हौ सम्झी लाउनु।
छ नि टिका त त्यो टान टाँसिनु त्यो बतासिनु।
सहमतिमै फेरि टिका
होइन के गर्नु
अब त बुलुङ
कान्छी छ्यामा मेरो छ नि सम्धि साहब।
यहाँ आउने पाहुनालाई
छ कि छैन होला?
अब
यो बाँडेर सबैजनाले है।
खै
लैजाऊ, चार पाँचजना लानु चाहिँ होइन, चार पाँचजना लानु।
बेहुला त यहाँ हुनुपर्थ्यो, बेहुला यहाँ हुनुपर्थ्यो।
खै त बेहुला?
होइन, बेहुला।
ल अब चाहिँ हाम्रो यहाँ कजेनीको जन्तीको कार्यक्रम सबै सकेर अब चाहिँ हामी दुलही लिएर माबुतिर लाग्दैछौँ। गाडीहरूको अवस्था यस्तो छ, एउटा गाडी यहाँ, अर्को गाडी अगाडि, अनि यता चाहिँ हाम्रो बेहुला बेहुलीको गाडी चाहिँ तल तयारी अवस्थामा छ। यसरी जानुपर्ने। ल अब चाहिँ बाटोमा केही भिडियोहरू भयो भने ठिकै छ, नत्र चाहिँ माबु पुगेर भेटौँला। अँध्यारो अँध्यारो हुने भयो है, 5 5:30 भइसकेको छ।
हामी जुटै खाने जुटै बोल्ने का।
ल फाइनली अब चाहिँ हामी ट्याक्क लाएर घरमा आइसक्यौँ। अब चाहिँ सामानहरू निकाल्ने कार्यक्रम हुँदैछ यहाँ, अनि चाहिँ घरमा welcome हुन्छ होला। त्यस्तै छ, 3 घन्टा जस्तो लाग्यो हामीलाई चाहिँ यहाँ आइपुग्नलाई। यस्तो अवस्थामा हामी जानु हिँड त, अब म भिडियो खिच्छु छोरो।
जानु
मजाले अगाडि दाजु हिँड्नु, दाजु जाने हो, हिँड्नु। उयो दाइ अगाडि हिँड्नुहुन्छ, दाजु अगाडि हिँड्नु। के भन्नुभयो? के भन्नुभयो? समीरको बेहुलीले ले ल
होइन, समीर ल्याएकै हो त तैँले।
एकचोटि भन्नु त। हामी हो निस्किनुहुन्छ हामी?
हुन्छ, हामी क्यामेराम्यान त हुन्छ।
स्वामीले बेहुली, बेहुलाले बेहुली।
बटु खुसी भयो कि भएन? जुलुस निकाल्नु भने बेहुली हामीले आम्बो कडा त यो त भाइरल होला जस्तो छ त अनि। ल
सोल्टिनी पनि, सोल्टिनी पनि।
थिएन क्या मान्छे योभन्दा कट।
यहाँ त सुरक्षित छ नि दिदी?
गर्नु हुँदैन।
ओ के अरे डोलकरले पो होला, ऊ यहाँ खोर्दिकीले त हुन्छ तपाईँको नि, खोर्दिकीले हुँदैन कान्छीले
डोल्का यतिखेर है ठुलो नोट नि, थाल्ने ठुलो नोट हो नि।
चेलीबेटीले मात्रै हो नि त है।
लु अब समीर
ल प्रवेश गरौँ ल।
यहाँ अब सोध्नु पर्यो समीरले त
हामी यहाँ यसो गरेर आएको छ है भन्ने भन्नु पऱ्यो।
त्यतिकै छिर्न पाएन,
मिल्दैन भन्नु
मिल्दैन।
डोलकर अलिक कडा गर्नु है।
ए
अन्तले
हुँदैन हुँदैन, आजै हो है, आजै थपेको थपेको।
अझै अझै
हो ल छोडन है, छोडन। लु लु थाहा थाहा लु थाहा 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 गनेर देखा, गनेर देखा।
बढी भयो छोड्दे अब, बढी भयो छोड्दे अब, धेरै भयो अब छोड्दे, नष्ट गरेर अब छोड्दे।
ल छोडिदिए लु। हो
सानो अलिक ठाउँ छोड्ने भाइलाई। अँ बुवाआमाले बोजू नि। डोलकर बाउ
अहिले होइन, हामी आमा र बाउले गरोस्, बोजूले गरोस्, भइहाल्छ।
अँ त्यति हो हजुर। डोलकर तिमी काम छैन यता आऊ। के गर्दैछौ?
ल तिन तिन पालि ढोको पहिले।
हुन्छ हुन्छ मजाले हुन्छ नि।
जुत्ता खोल्नु, ए जुत्ता खोल्दा अगाडि जानु, तपाईँ अगाडि जानु।
ए हो कहाँ भेटाउनु भयो? कान्छाले के भन्छ? ए।
को भेट्यो नानी? को भेटाउनु भयो? भन्नुहोस् त।
खै भनेको?
भुसानले को भेट्यो? भुसानले
को हो?
यो भाउजू चिनेर खुलुक्क बसेछ काखमा।